नमस्कार, देशसञ्चार सुन्ने समयमा म युवराज घिमिरे। अहिले संसद सुरु भएको छ र त्यसमा संसदभित्र विचाराधीन रहेका विभिन्न विधेयकहरू संसद सुरु हुनुभन्दा 4 दिन अगाडि मात्रै राष्ट्रपतिको हस्ताक्षरपछि जारी गरेका अध्यादेशहरू र जुन विचाराधीन अथवा संशोधनका लागि ल्याइएका छन् केही विधेयकहरू, नेपाल प्रहरी सम्बन्धी, सशस्त्र प्रहरी बल सम्बन्धी, यी यावत विषयले चासो त पाइराखेका छन् जनस्तरमा, तर त्योभन्दा बढी सरकारको नियतमाथि शङ्का उत्पन्न हुने गरेको छ। खास गरेर नेपाल प्रहरी र जनपद प्रहरी र आर्म पुलिस फोर्स अथवा सशस्त्र प्रहरीका बीचमा कार्य विभाजनमा पनि, उनीहरूको कार्यक्षेत्रमा पनि दुविधा उत्पन्न गर्ने गरी यी विधेयकहरू ल्याइएको छ, संशोधन विधेयकहरू भन्ने पनि विज्ञहरूमा र संसद सम्बन्धित निकायहरूमा असन्तोष व्याप्त हुन थालेको छ। अहिले त्यसको विस्तृत विवरणमा नगइकन हामीले एक दुईवटा मौलिक प्रश्न उठाउँदैछौँ। त्यो के हो भनेदेखि नेपाल प्रहरी, जसको मुख्य कुरा अथवा सामान्य भाषामा बोलिँदाखेरि जनसुरक्षा, शान्ति सुरक्षा कायम गर्ने जिम्मेवारी उसको हो, पब्लिक सेक्युरिटी, त्यस अर्थमा राष्ट्रको अखण्डता र सार्वभौम सत्ताको सुरक्षा पनि आउँछ, किनभनेदेखि सार्वभौम सत्ता जनतामा निहित छ र ती जनताको सुरक्षाको जिम्मेवारी दिएको संस्था 2012 देखि अहिलेसम्म 70 वर्ष पुरा गरेको इतिहास, त्यसमा थुप्रै कमी कमजोरी छन् र बिचमा आएर त्यसको संस्थाको हैसियत, त्यसको इमेज र त्यसको नेतृत्वमा चारित्रिक त्रुटि पनि देखिएको छ र त्यसले गर्दाखेरि थुप्रै मतलब व्यापक स्तरमा चिन्ता व्यक्त गर्ने गरिएको छ। तर यो कानुनले नेपाल प्रहरीलाई नेपाल प्रहरी एउटा राष्ट्रिय संस्था अथवा अनुसन्धानको, छानबिनको, ल एन्ड अर्डर मेन्टेन गर्ने संस्थाको रूपमा भन्दा राजनैतिक नेतृत्वको एउटा सर्भाइल संस्था, ऊप्रति वफादारी, ऊप्रति वफादार र दासत्व, ऊप्रति दासत्व भाव राख्ने, उसको आदेश पालको रूपमा त्यसलाई गिराउने जस्ता प्रावधानहरू अथवा ती प्रावधान कार्यान्वयन भएमा त्यसले नेपाल प्रहरीलाई त्यहाँ पुर्याउने भय उत्पन्न भएको छ। जस्तो के भन्छ भनेदेखि त्यसको परिचालन, नेपाल प्रहरीको परिचालन प्रहरीको चेन अफ कमान्डबाट नभएर सिभिल ब्युरोक्रेसीबाट अथवा जिल्लामा सिडिओबाट, गृह सचिवबाट हुने व्यवस्था गरिएको छ। परिचालन कसरी, प्रहरीको परिचालनको जिम्मा के एक वर्ष त्यो अफिस ओगट्ने, किनभने मैले एक वर्ष भन्नु कारण के भने गृहमा जसरी ट्रान्सफरहरू हुन्छन्, एउटा मन्त्रालयमाबाट अर्को मन्त्रालय जान्छ, त्यो व्यक्तिले गर्ने गर्छ। र हामीले के देखेका छौँ भनेदेखि यो परिस्थिति आउनुमा नेपाल प्रहरीभित्रका महत्वाकांक्षी व्यक्तित्वहरूबाट त्यहाँ राजनीतिक हस्तक्षेपको वातावरण बनाउनमा उनीहरू स्वयं जिम्मेवार छन्। खास गरेर हामीले कुरा गऱ्यौँ भनेदेखि 48 साल यता आएर जब गृहमा आइजिपीका रूपमा अच्युत खरेल र ध्रुव प्रधानलाई कहिले एउटा दलले एउटालाई च्याप्ने, अर्को दलले अर्कोलाई च्याप्ने जुन परम्परा सुरु भयो र यता आएर रायमाझी आयोगको नाममा कृष्णप्रसाद सिटौलाले 63मा जब त्यो आन्दोलनमा कुनै पनि हिसाबले संलग्न नभएका तर संस्थाहरूले धेरै समयदेखि उनीहरूको नेतृत्वदायी क्षमता र उनीहरूका जुन रेकर्ड थिए त्यसबाट अपेक्षा गरिराखेका रविराज थापा सशस्त्रमा र राजेन्द्र बहादुर सिंह जनपद प्रहरीमा उनीहरूलाई षड्यन्त्रकारी ढङ्गबाट कृष्ण सिटौलाले हटाए र त्यसपछि लगातार कसरी भ्रष्टाचारमा राजनीतिक नेतृत्वको हित साधन गर्ने हिसाबले प्रहरी प्रमुखहरू अथवा वरिष्ठ प्रहरीहरू परिचालित भए। त्यसको नतिजा अहिले आएर के भएको छ भने हामीले के देख्यौँ भनेदेखि ललिता निवास प्रकरणमा गृहमन्त्री नारायण काजी श्रेष्ठले सिधै प्रहरीलाई आदेश दिन्छन्, तपाईँले कसको बयान लिने, कसको बयान नलिने, कहाँ गएर गर्ने। त्यस्तै सबै भ्रष्टाचार केसहरूमा, ठुला भ्रष्टाचार केसहरूमा प्रधानमन्त्री अथवा सम्बन्धित मन्त्रीले प्रहरीका प्रमुखहरूलाई आदेश दिएको अथवा डे टु डे फङ्सनिङ र प्रहरीको जुन अपरेसनल अटोनोमी, उसको काम गर्दाखेरि जुन एउटा स्वायत्तता आवश्यक हो, त्यो प्रहरी प्रमुखहरूले व्यवहार राजनीतिक प्रमुखहरूले, मेरो मतलब गृह मन्त्रालयका प्रमुख अथवा गृहमन्त्री या प्रधानमन्त्रीले खोज्ने गरेको छ। अब त्यो व्यवहारलाई, त्यो चलनलाई एउटा कानुनी वैधानिकता दिनलाई यो संशोधन गरिएको छ र सिधै उसलाई प्रहरीलाई चाहिँ उसको मातहतमा उसको अपरेसनल अटोनोमी खोसिने गरेर यो कानुन ल्याइएको छ। यो कानुनले संसदको अनुमोदन पाएमा नेपाल प्रहरी संस्था अथवा एउटा इन्भेस्टिगेटिभ एजेन्सी अथवा कानुन व्यवस्था मेन्टेन गर्ने संस्था नरहेर राजनीतिक दलका प्रमुखहरूको अथवा राजनीतिक नेतृत्वको दास संयन्त्रमा परिवर्तित हुनेछ एउटा। तर त्यस्तै नेपाल प्रहरीले गर्दै गर्ने गरेका केही कुराहरू सायद आर्म पुलिस फोर्सलाई दिइने व्यवस्था पनि हुँदैछ। त्यो सम्भवतः सरकारले एउटा डिभाइडेड, यी एउटै बृहत रूपमा एउटै लक्ष्य बोकेका कुनै न कुनै रूपमा मुलुकको सार्वभौम सत्ता स्वतन्त्रतासँग जोडिएका, कानुन व्यवस्थासँग जोडिएका, वैदेशिक हस्तक्षेपका अवस्थामा अथवा आन्तरिक द्वन्द्वका अवस्थामा रोल विभाजन गरे पनि उनीहरूको एउटा लार्जर भूमिका चाहिँ समान जस्तै हुन्छन्। तर त्यो बेलामा उनीहरूको बिचमा डिभाइड एन्ड रुल को अवस्था, एउटा दुईटालाई बजाइदिने, कार्यक्षेत्रलाई लेखेर एउटालाई च्याप्ने, एउटालाई अवमूल्यन गर्ने गरेर नेपाल प्रहरी सम्बन्धी र आर्म पुलिस फोर्स सम्बन्धी कानुनहरू ल्याइएको छ। हुन त नेपाल प्रहरी को यो कानुनलाई संशोधन गरेर मात्रै अहिलेको अपूर्णता लाई सम्बोधन गर्न सकिँदैन, किनभनेदेखि अब हामीले सरकारी वकिलको कार्यालय, एटर्नी जनरलको पावर अदालतभन्दा बढी पावर उसले एक्सर्साइज गर्ने गर्छ र उसले राजनीतिक दलका झोलेका रूपमा पनि काम गर्छ। किनभनेदेखि सक्रिय अब जुन मुलुकमा राष्ट्रपति र उपराष्ट्रपति फर्केर आफ्नै दलमा जान्छन् पद सकिएपछि अथवा जाने धारणा बनाइराखेका छन्, त्यो मुलुकमा एटर्नी जनरल त त्यो आफ्नै पार्टीको झोला बोक्न जान्छ। तर जुन अवस्थामा उसले सर्वोच्च अदालतमा अथवा अन्य अदालतहरूमा कुन मुद्दा पठाउने, कुन नपठाउने, कुन अपिल गर्ने, कुन नगर्ने भन्ने त्यो निर्णय लिन पाउँछ, सर्वोच्च अदालतको अथवा अन्य अदालतहरूका अधिकार क्षेत्रलाई कटौती गरेर त्यस बेलामा उसले आफ्नो दलकै स्वार्थ र पृष्ठपोषण गरिराखेको हुन्छ। त्यसैले यस्ता कानुनहरू अहिले संशोधन विधेयकको रूपमा आएका छन्। तर यसले के भनेदेखि राज्यको ल एन्ड अर्डर हेर्ने निकायहरू, सीमा सुरक्षा हेर्ने निकायहरूलाई जब उसले यति अवमूल्यन गरेर उनीहरूलाई एउटा दासतन्त्रको रूपमा परिणत गर्ने गरी कानुन ल्याउँछ, संशोधन कानुन ल्याउँछ, त्यसले मुलुकलाई तहस नहसको दिशातर्फ लैजान्छ। प्रधानमन्त्री एउटा दलका प्रमुख हुन्, गृहमन्त्री एउटा दलमा छन्, उनीहरूको के स्वार्थ थाहा छैन, तर यो मुलुकको स्वार्थ भन्दा एकदम मुलुकको स्वार्थ, मुलुकको सार्वभौम सत्ता, मुलुकको कानुन व्यवस्थाको स्थितिको हिसाबले एकदमै रिग्रेसिभ र त्यसको प्रतिकूल छ। सायद संसदमा समितिहरू छन्, त्यसमा सांसदहरूमा विवेक बचेको छ, राष्ट्रियता र राष्ट्रिय स्वार्थ, राष्ट्रिय स्वतन्त्रताप्रति उनीहरूको वफादारी छ भनेदेखि सम्भवतः संसदले यो कानुन रोक्नेछ। आशा गरौँ परिणाम सकारात्मक हुनेछ। यो विषयलाई हामी अन्तिम टुङ्गोसम्म हेरिरहनेछौँ र त्यसमा भएका डेभलपमेन्टहरूलाई लिएर यहाँहरू समक्ष उपस्थित हुनेछौँ।
आजलाई यति। धन्यवाद, नमस्कार। महत्त्वपूर्ण र समसामयिक विषयमाथि विश्लेषण र टिप्पणी।